So hey guys, good morning and welcome back to my new video, new day, new vlogs. आयो पज्रो पनि सन्चै हुन्छ होला, म पनि एकदम झक्कास छु होइन। अनि त्यही हो, अब उठेर टक्क रुमसुम सडक सुडुक क्लिन हानेर चाहिँ अनि टक्क लाएर अब नुहाइधुवाइ गरेर अनि अब खाजा खानु लगाएको। खाजा खाएर चाहिँ अनि उता अब के अरे त्यो के भन्छ सिरुटार जानुपर्ने हुन्छ त्यहाँ चाहिँ। अनि त्यसपछि अब यहाँबाट अब टक्क डाङडुङ हानेर सिरुटार जानुपर्ने हुन्छ। यी टाइसनलाई नि खानासाना दिइसकेँ, खरालाई नि खानासाना दिइसकेँ, खाएकै छैन। त्यही चाहिँ अलिकति गाह्रो छ। अनि त्यहाँ हाम्रो अस्तिको मैले 6 मिनटको भ्लग हाल्यो भनेर रिसाउनु भयो होला। एडिट गर्दा गर्दा मायाको के भयो भयो क्या। अनि त्यही हो, त्यतिखेरको अब कति कुन कुन क्लिप्सहरू बस्यो त्यो चाहिँ थाहा भएन। अनि अब जे होस् त्यही हो, अब गाह्रो छ मायाको। अब खाएर चाहिँ टक्क लगाएर जानुपर्ने हुन्छ। ए एउटा टी सर्ट यो हाफ प्यान्ट लाएर हिँडिदिन्छु, एउटा माथि ज्याकेट लिन्छु, गइदिन्छु मायाको। सो टक्क लगाएर म चाहिँ रेडी भएर निस्किँदैछु। अब उता पहिला सुरु चाहिँ भगवती म्यामको त्यो एउटा कुकुर चाहिँ हस्पिटलबाट उता लिएर जानुपर्ने अरे। त्यहाँदेखि चाहिँ अब बल्खु गएर बल्खुबाट त्यहाँ के भन्छ सिटी हस्पिटल जानुपर्ने हुन्छ कि म अपडेट दिइरहेको छु। हामी चाहिँ यता यो के भन्छ बल्खुबाट म्यामलाई भेटेर चाहिँ अनि यता यो अब यो सिटी भेटनेरी हस्पिटल प्राइभेट लोकेटेडमा आएको छौँ। अब एउटा यहाँ कुकुरको बच्चा लिन भित्र चाहिँ भिडियो बनाउनु मिल्दैन होला अब अहिले। अनि कुकुर चाहिँ रहेछ पर्ने। अनि त्यस बिरालो पनि अस्ति हामीले सिटी हस्पिटलमा लिएर आएको बिरालो पनि के अरे हजुर। अनि यो खास यो के भन्छ यो कुकुर लिन आएको। अब अस्तिको यो के भन्छ बिरालो पनि खास खुट्टा फ्र्याक्चर भएर रहेछ। अनि अब यो के अरे अहिले चाहिँ ठिकै छ, ठिक चाहिँ अब खुट्टा चाहिँ फ्र्याक्चर भएर रहेछ। अब त्यो पहिला जसरी हिँड्न सक्छ सक्दैन भन्ने चाहिँ ठिक छैन भन्नुभएको छ। बिरालो चाहिँ यस्तो छ यो अवस्थामा। यो बिरालो अस्तिको चाहिँ अब यसलाई चाहिँ सेल्टरमा लिएर जाँदैछौँ, यसलाई र यसलाई एकैचोटि। यो एनिमल्सको लागि साह्रै गाह्रो भयो यार। हामी चाहिँ अब यहाँ भगवती म्याम र म चाहिँ यहाँ कमला म्यामको सेल्टर आइसक्यौँ, यहाँबाट जाँदैछौँ। यसको ज्यान चाहिँ यस्तो भएछ, ज्यान चिलायो क्या। त्यही हो, अब यसलाई र यो बिरालोलाई चाहिँ लिएर यहाँ कमला म्यामकोमा आएको छौँ, भगवती म्याम र म चाहिँ। अनि यहाँबाट अब के अरे त्यो सिटी हस्पिटलबाट चाहिँ हामीले यो भगवती म्यामले ल्याउनु भएको एउटा डगको चाहिँ उपचार गर्ने क्रममा बाहिर डुलाउने क्रममा चाहिँ भाग्यो भन्ने खबर आयो। अनि हामीलाई चाहिँ खबरै आएन। अनि त्यस कारणले चाहिँ अब त्यो कुकुर खोज्न जानुपर्ने हुन्छ हामी चाहिँ। त्यही हो, गाह्रो छ यार लास्टै। के अरे कमला म्यामको सेल्टरमा आइसक्यौँ। यो चाहिँ ट्युको जङ्गल, यो कसले छोडेर म्याम? इरफान दाइले उपचार गरेर चाहिँ छोड्नु भएको अरे। अनि अहिले चाहिँ यो यस्तो गरेर नि हुन्छ त यार। तत्काल हामी यो कमला म्यामको सेल्टर पनि यसो भिजिट गरौँ भनेर उतै इरफान सरले उपचार गर्नुभएको थियो। ए डन, त्यही हो ल। ए यस्तो हुनु भएन, चारैतिर बिजोग भयो क्या यस्तो तरिकाले के गर्ने? यत्रो सेल्टरमा यत्रो कुकुर छ, हिँड हिँड ल हिँड हिँड। यस्तो छ चारैतिर कुकुर रहेछ। उता पनि कुकुरै कुकुर रहेछ ल। कता कताको हेर्ने, कता कताको हेर्ने। ल यो हो कुकुर चाहिँ। यो अवस्था हेर्नु यो यस्तो दुब्लो, यो लुतोको केस चारैतिर बिजोग रहेछ। ए तिमी आऊ, तिमी आऊ, तिमी आऊ बेबी। यसो हाम्रो यहाँ सेती बच्चा बच्चा है। हजुर यहाँ कमला म्यामकोबाट चाहिँ अब निस्किनु लाग्यो। निमी सेती सेती हरामी मान्छे टोक्ने ए यस्तो छ ल। बाई। त्यही अब चाहिँ यहाँबाट अब हस्पिटल सिटी हस्पिटलबाट चाहिँ हाम्रो यो कुकुरको बच्चा हरायो भन्ने खबर आएको छ। अनि त्यस कारणले अब चाहिँ हामी भगवती म्याम र म चाहिँ बच्चालाई खोज्नलाई जाँदैछौँ।
काम लाग्छ नि है।
यो तपाईँ नै राख्नु न, कहिलेकाहीँ यसो काम लाग्छ।
कहिले
ल भित्र बस्छ तिमीहरू, अब जाने प्यारालाइज रहेछ, कोही एउटा खुट्टा नचल्ने छ, कुनैको दुईवटा खुट्टा नचल्ने। जहाँ हेऱ्यो त्यही बिजोक, कता कता हेर्ने
त्यही भने जता हेऱ्यो त्यतै बिजोग छ।
भने ल त्यही फार्म। अब हामी निस्किनु पर्ने हुन्छ यहाँबाट, पछि अब भेट्दै भेटघाट हुन्छ। अब हामी चाहिँ अहिले यता कुकुर खोज्न गएको थियौँ, अनि कुकुर चाहिँ भेटेन। अनि उता त्यो सानो अब खेल्ने बच्चाहरूलाई त थाहा हुन्छ नि त, अनि त्यो बच्चाहरूले के अरे यतैतिर हुन्छ बिहानतिर आउनु न, बिहानतिर हुन्छ भनेर भनेको थियो। त्यसपछि हामी सिटी भेटनेरी गएर अनि के भन्छ त्यहाँ भनेको छौँ, बिहान बिहान एकचोटि गएर हेर्नुहोस्, त्यतातिर हिँडिरहेको हुन्छन् भन्ने खबर आएको थियो।
बिस्कुट खानु
अनि अहिले चाहिँ हामी यता यो बच्चाहरूलाई बिस्कुट सिस्कुट बाँड्न आएको थियो यतातिर। अब
बाटो यस्तो छ हेर्नु त, यस्तो बाटो आउनु पर्छ सबैले।
त्यही भने बाटो पनि यस्तो बिजोग छ ल।
ल यस्तो बाटो हो यो।
बाटो यो बाटो त सबैलाई चाहिने हो भने बनाउनु पर्छ नि छिट्टो होइन।
त्यही भने यस्तो पानी जाने मात्र बनाइदिनु हुन्थ्यो नि, पानी जाने पनि बनाउँथ्यो। यस्तो बाटोमा सधैँ आउँथ्यो नि त। अब कस्तो गाह्रो छ, 2 घन्टा 3 घन्टा लाग्छ।
त्यही त, यो झन् स्कुटीमा टायर यस्तो चिप्लो हुन्छ, रिक्स छ झन् स्कुटीमा बाइकमा भन्दा।
अनि कस्तो गाह्रो छ, के भन्नु, माया गर्ने मान्छे।
अनि ल हाम्रो यहाँ फिडिङ मान्छे चिन्छ क्या, यस्तो छ।
खाने है आज कुकुर खोज्न गएको
ओइ आइज, किन डराउँछस् है?
नि दाजु, एकदम डराउँछ। तिमीलाई बिस्कुट मनपर्छ नि भनेर ल्याइदिएँ नि।
ओइ टक्क लगाएर यिनीहरूलाई बिस्कुट सिस्कुट बाँडेर नि अब यता नि म चाहिँ यता टक्क लगाएर घर पुगेर एकछिन सट्ट लगाएर यहाँ भगवती म्यामसँग त्यो तलको हाम्रो यो जुन हस्की प्रेग्नेन्सी हस्की छोडेको थियो भन्ने न्युज आएको थियो नि त, प्रेग्नेन्सी हस्कीलाई छोडेको। अनि त्यहाँबाट चाहिँ अनि त्यो हेर्न जाउँ भनेर चाहिँ अनि म फेरि यहाँ भगवती म्याम खाना लिन जान्छु भन्नुभयो। अनि म त्यहाँ तल घर गएर रुम छिरेर एकछिन अनि आएँ। अनि त्यही हो, गाह्रो छ यार, त्यो बच्चालाई नि एकचोटि हेरौँ भनेर चाहिँ हो, बच्चालाई हेर्नु पऱ्यो कि के कस्तो छ भनेर स्थिति त्यो बच्चाको। अनि आँखा साखा खोलेपछि अनि त्यसलाई एडप्सनमा हालेर चाहिँ गरिहाल्नु पऱ्यो भनेर क्या। गाह्रो छ यो, उनीहरू कतै कतै कति कति दुःख दिन्छ। ल यहाँ छ बच्चा।
त्यहाँ दुइटा आएन हजुर।
यो के अरे यो चाहिँ हाम्रो के भन्छ ढोक्रोमा हालेर ल्याएर बच्चासहित यो छापाखानानिर छोडिदिएको। यस कुकुरलाई के जनावरलाई हेप्न बाहेक केही आउँदैन, दुःख दिन बाहेक है काले है। तैँले जहिले भुक्छस् टाइसनलाई ल्याएपछि।
ल्याएको हो क्या
अँ म त यो मजाले पुरै घुमाउँछु नि त।
हो, टाइसनलाई ल्याएको थियो।
अँ त्यसलाई बेला बेला अनि घुमाइरहेको हुन्छु।
आऊ त बिस्कुट हाल्दै त आऊ।
त्यही त, अब यिनीहरूलाई अब टक्क खानसाना खुवाएर त्यहाँ बच्चालाई चाहिँ हेर्नु जानु पऱ्यो भनेर के कस्तो मनले मानेन मलाई।
खाँदै अनि बिस्कुट खाँदै तै मनले नमाने भागिदिएर
अँ अस्ति अब त्यो मलाई म्यामले त्यो स्कुटी चलाउने म्याम हुन्न हो, त्यो म्यामले भन्नुभयो यता यो बच्चा पाएको छ, अनि मनले मानेन कि, त्यही भएर अनि हेर्न जाउँ भने कि यसो।
हजुर। त्यही भन्नु जाने अब
त्यही हो, बच्चालाई हेर्न जाने अब टक्क लगाएर के कस्तो छ हेर्नु पऱ्यो।
हस्कीको बच्चा है, बच्चा पाउनु भएर ल्याएको थियो।
हस्कीको बच्चा त्यही भन्यो, यो पाल्न नसक्ने किन पाल्नु खै।
त्यही भन्नु अब गरेर।
Good morning, it's next day. अनि भर्खरै उठेर फ्रेस भएर चाहिँ टाइसनलाई डुहाएर स्याटर आएको। अनि अब चिया हान्नु पऱ्यो। गाह्रो छ। हिजो पनि अब कुकुर खोज्न गएर भेटेन। अब भेटेपछि खबर गर्नु भनेर पोस्ट हाल्दैछु। अब गाह्रो छ यार। अब आज पनि यो बल्खुमा ट्याक्सीले कि केले हानेर कुकुरलाई घाइते बनाएछ हिजो होला सायद। अनि अब आज चाहिँ त्यसको त्यो सिसी क्यामेरा फुटेज हेर्न जानुपर्ने हुन्छ। अनि त्यो कुकुरलाई चाहिँ अहिले हाल तत्काल अब हस्पिटलमा पुऱ्याउने खबर आएछ। अब आज के के हुन्छ हेरौँ। गाह्रो छ। हिजो अर्को काम उता माथि के अरे औषधि फ्याक्ट्री, बागडोल औषधि फ्याक्ट्री जानुपर्ने थियो, त्यहाँ पनि जान पाइएन। साखु जानु, ए सरी, सिरुटार जानुपर्ने थियो, त्यहाँ पनि जान पाइएन। हिजो यता यो रेस्क्यु गर्दा गर्दा ठिक्क भयो। अब हेरौँ आज कता कता हुन्छ। टिका लगाइदिएको तरिका।
किन अनि हल्छ यस्तो?
चिया खान लाग्यो, टिका लगाइदिन्छ, दक्षिणा चाहिँ होइन। पुजारीको अनुहार हेर्ने यता। बिहान पनिर खान्छ हाम्रो डनले फेरि। आइज पनिर पापा खाने, आइज। इला छ र पापा। इस पनिर पनिर भनेपछि भन्नु केही चाहिँदैन। ल लिएर जाऊ भित्र दादाकोमा। मान्दैन। टक्क चिया हान्नु पर्यो, गाह्रो छ। अब पुरा पानी परेको छ, चियाको एकातिर चिया एकातिर दुध तताइदिनु पर्यो टाइसनको लागि। बाहिर जानलाई म रेडी भएको, अनि डन पनि पर्खिरहेछ। जाऊ भित्र, दादा आउँछ, जाऊ जाऊ। सुसु गर आहा, ल सुसु गर्नु ल। त्यो छ हालत, गाह्रो छ गाह्रो। अब टक्क लगाएर चिया खाएर बाहिर काम त्यहाँ थियो, एकछिन त्यहाँ बाहिर जानुपर्ने थियो, त्यहाँ गएर आएर खाना खान आँटेको थियो। अनि त्यही हो, अल्छी लागिरहेको छ यार। अनि यताउता हिँड्यो, त्यस्तै भयो। अनि त्यही फ्याम, अब नयाँ हुने च्यानल सब्सक्राइब गरिदिनु होला, इन्स्टाग्राममा फलो गरिदिनु होला। हस्, जय नेपाल, पिस।